यो हेर्दा ठुलो भए पनि तर एकदम सुनसान ठाउँ हो। यहाँ मान्छेहरूको एकदम भिड हुन्छ, तर आफ्नो मान्छे कोही हुँदैन। यो ठाउँ त केवल हो त सिर्फ देश छोड्ने ठाउँ। यहाँ कहिले तपाईँको आफन्तहरू देश छोड्दैछन् भनेपछि कहिले मेरो आफन्तहरू देश छोड्दैछन्। आज उहाँहरू जानुभयो भनेपछि कुनै दिन हामीहरूको पालि पनि आउँछ। हेरौँ आजको भ्लगमा के के भयो।
Hi guys, welcome back to new vlog है। सो आजको भ्लगमा सबैजनाले मन मुटुबाट नै welcome गर्न चाहन्छु होइन। अनि मैले चाहिँ कति दिनपछि चाहिँ भ्लग बनाएको छु। Let's see आजको भ्लगमा के हुनेवाला छ, तपाईँले सायद थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। यस्तो बवाल हुनेवाला छ है। हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ। आजको भ्लग मेरो भाइले बनाउँछ। ल भाइ, भ्लग बनाऊ।
गाइस, अब हामी एयरपोर्ट जान लाग्यौँ। अब 11:20मा दिदीको फ्लाइट छ जापानको। सो गाइस, पछि भेटौँला।
त्यही हो, अहिले चाहिँ अब दिदी रेडी हुँदैछ भनेपछि हामीले भर्खर खाजा खाएको छौँ। अहिले चाहिँ हामी रुमभित्र छौँ। त्यही हो केटा, अब हामी चाहिँ अब एकछिन ट्याक्सी स्याक्सी बोलाउने अनि चल्दिने हो एयरपोर्टतिर। हेरौँ अब एयरपोर्टमा के हुन्छ, सबै म देखाउने छु। लास्टसम्म हेरिदिनु होला है त। ल ल साथीहरू, अहिले चाहिँ हामी चट्ट यहाँ ट्याक्सी कुर्दैछौँ। मेरो पछाडि एकदम काले ह्यान्डसम भाइ छ।
एउटा गोरे।
हँ? त्यही हो है, गाडी आउँदैछ। अब एकछिनमा हामी एयरपोर्ट गएर चहल पहल देखाउनु पर्ने हुन्छ। त्यो भाइ हेर्न फेरि कस्तो ह्यान्डसम छ यार, डिब्बीवाला फेरि मा हेर्न यसको। ऊ, ओए, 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 मा। ल भाइ, मेरो भ्लगमा के भन्दै त?
ए, सब्सक्राइब गरिदिनु होला।
ल त हामी चाहिँ ह्यान्डसमसँग हामी जाँदैछौँ। भ्लगमा के भन्दैन? भ्लगमा के भन्दैन?
सब्सक्राइब गरिदिनु होला सन्जित दादालाई।
त्यही हो, सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ डाइरेक्ट अब गाडीभित्र भेट्छौँ होइन। ल त्यही हो। ल ल है साथीहरू, अहिले चाहिँ हामी चट्ट पारामा चाहिँ ट्याक्सी चढेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ एयरपोर्टतिर। यसो अब दिदीलाई पुऱ्याउनै पऱ्यो, के गर्नु अब, यो त चलेको नीति हो। नेपालमा जन्म्यो भनेपछि त विदेश जानै पर्ने हुन्छ। आज तपाईँलाई पुऱ्याउँदैछौँ, भोलि कुनै दिन मलाई पुऱ्याउन अरू चाहिँ आओस् रे के।
म आइहाल्छु नि।
तिमी भाइ यदि गयो भने विदेश कुन देश जाने?
म? म नजाने विदेशै।
विदेश नजाने?
म कहाँ थाहा छ?
विदेश त जानुपर्छ भाइ, पैसा त कमाउनु पर्छ होइन, पैसा त कमाउनु परेन। नेपालमा बसेर पैसा त कहाँदेखि आउँछ?
मलाई सोध्नु न।
कि लोकसेवा गर्नु पऱ्यो, लोकसेवा गर्ने खबर छैन। त्यही भएर अब त्यस्तै केटा विदेश जानुपर्छ। आज दिदीको पालि, भोलि कुनै दिन अब हाम्रो पालि हुन्छ। अहिले हामी चाहिँ चट्ट अब ट्याक्सी बुक गरेर हामी जाँदैछौँ। ओ दाइले चाहिँ ट्याक्सी चलाउने दाइ तपाईँ, हामीलाई चाहिँ फ्रीमा चलाइदिनु ल। त्यही हो, अब यस्तो छ बाहिर पुरै। अहिले चाहिँ कति बजेको छ यार? 8 बजेको छ। ल सर ल है त साथीहरू, अहिले चाहिँ हामी चट्ट यहाँ ब्यालेन्स सिटीमा छौँ। ललितपुरबाट हामी ब्यालेन्स सिटीमा आइसकेका छौँ। यो चाहिँ कहाँ हो? कहाँ, अमेरिका हो?
तिनकुने, तिनकुने।
सरी यार।
तिनकुने युएसए।
तिनकुनेमा छौँ है, त्यही हो। यो काले भाइले कस्तो हर्कत देखाइरहेको साइडमा बसेर, हर्क नदेखा भाइ। बिएमडब्लु हो। यस्तो छ केटा बाहिरको नजरा। उता हेर्नु, आमामा। साथीहरू, अहिले चाहिँ हामी यहाँ गेटमा पुगिसकेका छौँ। ल ओए गाइस चाहिँ त्रिभुवन युनिभर्स के हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
राम्रीहरू पनि आउने।
सरी, हामी त्यस्तो देखाउँदैनौँ, हामी सोझो एकदम। त्यही हो, अहिले हामी चाहिँ कति पैसा चाहिँ कति भयो हेरौँ। ल, ओए, के 380, 280।
380 होला क्या?
ओके, ल तिर्दिनु। अब हामी चाहिँ जाँदैछौँ इन्टरनेसनल एयरपोर्टमा हाम्रो प्यारो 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 फुलकुमारी जस्तो दिदीलाई छोड्नको लागि। Let's see, हेरौँ दिदीको आँखाबाट आँसु आउँछ कि प्याज काटे जसरी। दिदी नरुनु ल।
नरुनु ल।
ऊ ल, रोए, ओए, ओए, ओए। ए भाइ, ओए, क्याप त लाग्यो?
टोपीको क्याप लगाइरहेको गाइस।
दिइहाल्छ नि।
ए दाइ, खत्रै होला गरेको अझै ल।
17 Pro Max।
हो नि दाइ, 70बाट हो। अब यहाँ इन्टरनेसनलमा चहलपहल दिनुपर्ने हुन्छ। त्यही हो, अहिले हामी चाहिँ अब एकछिन झर्छौँ, अब सामान सामान निकाल्छौँ, त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्छौँ।
कट गरेर।
साथीहरू हेर न, त्यसको होइन, हामी चाहिँ ट्याक्सीमा आएको, त्यो चाहिँ ऊ हिँडेर आएको छ, ऊ हिँडेर। ऊ हिँडेर आएको छ, ऊ। ल। ओ, यो भाइ त विदेश जाँदा रुँदैछ त। सो साथीहरू, यो भाइ चाहिँ विदेश जाँदैछ त रुँदैछ क्या भाइ। ल, गीत गाउन, गीत गाउन।
सामान जोइन छ।
ल, अब हामी चाहिँ ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो चट्ट अब सामान जोग्न जाँदैछौँ। यो सामान घरबाटै नजोगेर आएको क्या हाम्रो। लगभग कति केजी छ होला दिदी? 70 है दाइ? खास तपाईँ कुन चाहिँ जान लाग्नु भयो?
जापान, दुबई।
दुबई। ल दिदी, अब के भन्छ, दुबई हुँदै जापान जाने र यस्तो यति धेरै मान्छे नि यहाँ पुरै। आमामामा। ल है त। हाम्रो सुमित दाइ खै? ल, यस्तो मान्छे त।
भेजावाला। सो साथीहरू मान्छे त कति धेरै हो क्या एयरपोर्टमा त, आम्मामामा, कोही रुँदैछन्, कोही के के गर्दैछन् यहाँ त। त्यही हो, अहिले चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ सामान चोक्न जान्छौँ, त्यहाँदेखि त्यसपछि चाहिँ हामी चाहिँ अब सामान चोक्ने त कहाँ हो ठाउँ चाहिँ? ल फर्स्टमा सामान चोकौँ ल, त्यसपछि हेर्ने क्या। यस्तो धेरै मान्छे त आम्बो। साथीहरू हाम्रो चाहिँ के भन्छ लिन पाउने जम्मा 50 किलो, हाम्रो चाहिँ लगभग कति 61 किलो, हाम्रो चाहिँ 61 किलो सामान बढी भयो क्या। अब लगभग 11 किलो होइन, 11 किलो सामान बढी भयो। अब हामी चाहिँ यसरी यहाँ निकाल्दैछौँ, के गर्नु गाह्रो छ यही। ऊ आमामामा। ल दाइ के भन्न चाहनुहुन्छ, सामान बढी भयो त मिलाउने है। ल हामी चाहिँ सामान मिलाउँछौँ एकछिनमा। यहाँ हुँदैछ दाइ खानु। उयो यस्तो
के मान हो यो?
एउटा सामान बढी भएर बिजोग भयो यार यहाँ त। यस्तो छन् मान्छे जताततै, हाम्रो सामान बढी भयो यहाँ। ल है साथीहरू, अहिले हाम्रो चाहिँ सबै सामानहरू सबै मिलाएर अब चाहिँ हाम्रो दिदी घर जाँदै थियौँ भनेपछि अब बाँकी सामान कति थियो यो यत्रो सामान बाँकी भने त लगभग यो चाहिँ कति छ होला, ल खै कति के छ होला योमा, कति केजी? 8 केजी यार, 8 केजी सामान बढी भएर हामी घर लग्दैछौँ। त्यही हो। ओए के हो के हो दाइ के हो? ल अहिले चाहिँ हामी यहाँ दिदीलाई अब पुऱ्याउँदैछौँ है। लगभग टाइम त भइसकेको छ कि, त्यही पनि यति धेरै मान्छेहरू। ओए इन्टरनेसनल एयरपोर्ट लगभग दिनमा चाहिँ जान्छन् होला दाइ?
यहाँ रुँदै छन्।
दाइ दिनमा कतिजना मान्छे उठ्छन् होला? अनगिन्ती दिनमा यति धेरै मान्छे। ओए काले भाइ, ओए ल ल जाऊ ल जाऊ आऊ केटा, ओए ल सुन ल एउटा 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 सामान एउटा। सो अहिले हामी चाहिँ अब दिदीलाई पुऱ्याउनु जाँदैछौँ भनेपछि ल ल जाम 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 ल सरी। ल तपाईँ ल भिडियो बना त्यहाँदेखि।
दुबईको त त्यहीँबाट होला।
दिदी तपाईँ के भन्न चाहनुहुन्छ? ए है यो हाम्रो यति धेरै छन्। ए ल ल है त अहिले हामी चाहिँ अब यसो यहाँ फोटोसोटो खिचेर चाहिँ अब दिदीलाई यहाँ पठाउनु पर्ने हुन्छ हामीले। ओ सुमित दाइ
0.5बाट राम्रो आउँदैन क्या ब्रो, 1बाट गर्दा हो दामी।
वानबाट गर्दा भए कस्तो आउँछ हो?
नयाँ नयाँबाट 0.5 राम्रो आउँदैन।
कहाँ लाइट बन्द गर।
लाइटबाट गरौँ न।
ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ अब फोटोसोटो सबै खिचेर यहाँ दिदीलाई पुऱ्याउनु जाँदैछौँ। एकछिन दिदी के भन्दिनँ मेरो भ्लगमा, ल तपाईँलाई शुभयात्रा छ होइन,
के भन्नु, thank you so much, धेरै धेरै धन्यवाद।
अरू केही यसो सब्सक्राइब।
Thank you. भाइको के अरे च्यानलमा subscribe and like and share गरिदिनु होला। धन्यवाद।
ल शुभयात्रा शुभयात्रा।
रुन मन लाग्यो अब मलाई।
ओए कस्तो रोग यार। ल
नरुनु है, नरुनु।
यस्तो दोस्त अब यस्तो छ क्या फेरि माहौल अगाडि हेर्नु त साथीहरू यस्तो छ। अब के गर्नु, यो बाध्यता के हो यो त्यस्तो। ल ल है दिदी, ल है दिदी, ल
अनि तिमीले म कहिले भेट्ने रे?
ल राम्रोसँग जानुलाई
होइन ल ल बाई बाई। हावा हावा गर्दैन क्या अब?
माहौल अब यहाँ। ल बाई बाई दिदी, जानु जानु, कस्तो इमोसनल हुनुभयो यार। ल ल ओए गाइस यार जाँदै इमोसनल पो हुनुभयो त यार। ल बाई बाई। ल साथीहरू के गर्नु अब नेपालमा जन्म्यो भने त यतिको चाहिँ अब गर्नै पर्ने हुन्छ। अब अहिले दिदी जानुभयो भने चाहिँ कुनै दिन चाहिँ अब हामी जान्छौँ होला, त्यही हो। अब के गर्ने, इमोसनल भयो त यार, सिरियस गाह्रो भयो। अब यहाँ फेरि छुट्टै अब के गर्ने, अब गाह्रो छ नि परदेशमा यार, गाह्रो गाह्रो एकदम गाह्रो केटा हो, के गर्ने। कहिले लगभग म होइन एयरपोर्टमा अहिलेसम्म अब के भन्छ 5-6 चोटि आइसक्यो होला। 5-6 चोटि मेरो साथीहरू, मेरो दाइ दिदीहरू, मेरो अब आफन्तहरू कतिजना विदेश गइसक्यो क्या। अब कुनै दिन त अब म पनि जान्छु होला, हेरौँ कुन दिन जान्छु, तर छिटो जानेछु है त केटा। उयो के भन्न चाहन्छु?
नथिङ।
नथिङ, जस्ट इमोसनल। ल यताबाट त, यताबाट। ल त साथीहरू, अब दिदी त चाहिँ गइसक्नु भयो। हामी पनि के हो केटा निस्किने हो, हामी पनि अब एकछिन निस्किनुपर्छ। तर जस्तो चाहिँ भए पनि इमोसनल चाहिँ भयो। अब के गर्ने त, अब यस्तै छ परिस्थिति नै, यस्तै छ, बाध्यता नै यस्तै छ नेपालको। आज दिदी जानुभयो, भोलि हामी जान्छौँ, पर्सि मेरो भाइ जान्छ। भाइ के भन्न चाहन्छस्? संस्कार होइन कि भाइ? यसो अब तँलाई कस्तो लागिरहेको छ दिदी विदेश जाँदाखेरि? इमोसनल फिल भयो भाइ, दामी बेजा भइदियो नि। राइट। ल है त साथीहरू, अहिले चाहिँ हामी चाहिँ चट्ट पारामा चाहिँ अब निस्किन लागेको छौँ। अब के गर्नु, अब दिदीलाई पुऱ्याइसकेका छौँ। तर दाइ सामान कति धेरै बढी भाइ, यत्रो क्या गाई, यत्रो यत्रो बढी छ यहीँ, यत्रो बढी, यत्रो बढी छ यहाँ सामान। के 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 यत्रो सामान बढी छ केटा भाइ। त्यही हो, अब यसमा लगभग 8-9 केजी सामान छ है। अब के गर्नु, यसमा सबै मासु मासु छ। अब घर गएर अब मासु दन्काउनु पर्ने हुन्छ हामीहरूले।
यस।
यस यस मासुले मासुले यस यस आया मासु दन्काउनु पर्ने हुन्छ। ल केटा, याङ्गो बुक गर, इन्डिया बुक गर, हेलिकप्टर बुक गर। आजभोलि त सबै सेवा सुविधाहरू छ, हामी चढ्नुपर्ने हुन्छ। बन्द गरिदिनु त कस्तो गेम हेर्ने हो त। ल है, हामी चाहिँ अब गयौँ। केटा हो, हेर न केटाहरू, मलाई त होली नै बनाइदियो नगर्न भने कस्तो चल्यो यार त। हेर त केटा यस्तो भने यस्तो के बनाइदिने नगर्न त यार। मा यस्तो पागल रहेछ त, कसम भने पागल रहेछ यार यो त यार। साइको दिमाग छैन भने तेरो। दाइ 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 तँ गरे अहिले यार, कसम बिजोगै बनाइदियो मेरो त यार। त अति क्या केटाहरू कति चल्यो भने त कति चल्यो भने भेजा नि भेजा त्यही भेजा कस्तो छेट। ल है त साथीहरू, अहिले चाहिँ हामी चाहिँ बल्ल बल्ल घर पुगेको छौँ। त्यही हो, आजको भ्लग यस्तै भयो। Thank you so much watching this video. माया छ, सब्सक्राइब गरिदिनु होला। ल माया छ।